म सुनिल कुमार पटेल, वकिल साहेब हो। विदेशबाट बिहे गरेर जुन आउनुहुन्छ, संविधानले नै उहाँलाई जिन्दगीभरि निश्चित संवैधानिक पदमा पुग्न अयोग्य गरिदियो। र इन्डिया र अरू देशले नागरिक र गैर नागरिक मात्र छुट्याउँछ, हाम्रो देशले अङ्गीकृत, वैवाहिक तामझाम गरेर 4-5 क्याटेगोरीको नागरिक बनाइदिएको छ।
हुन्छ सुनिलजी, धन्यवाद तपाईँलाई।
र विजयजीले ठ्याक्कै भनिदिनु पर्यो कहाँ यो प्रोभिजनले तपाईँको राष्ट्रियतालाई घात गर्यो वा पहाडे राष्ट्रवादलाई घात गर्यो वा खस आर्यको वारिस भनेर आउनुभएको छ, खस आर्य राष्ट्रवादलाई कहाँ यसले अप्ठ्यारो पारेको छ, त्यो प्रश्न भनिदिनु पर्ने हुन्छ विजयजीले।
हस्, धन्यवाद विजयजी, उहाँले तपाईँलाई नै प्रश्न गर्नुभएको छ।
एउटा कुरा उहाँले बेठिक कुरा गर्नुभयो, नेपालमा चाहिँ थुप्रै किसिमको नागरिकता छ भनेर, भारतमा पनि छ, यसमा धेरै बोल्दिनँ म। भारतको नागरिकता ऐन पढ्नु होला। राष्ट्रघात र राष्ट्रवाद, त्यो पहाडिया हुँदै राष्ट्रवादी, मधेसी हुँदै राष्ट्रघाती त्यो हुँदैन। मधेसका वंशज र अङ्गीकृतमा पनि वंशज हुँदैमा राष्ट्रवादी हुँदैन, अङ्गीकृत हुँदैमा राष्ट्रघाती हुँदैन, बिल्कुल प्रष्ट, यसमा धेरै भन्नु पर्दैन। नेपालका केही महत्त्वपूर्ण माथिल्ला स्तरका पदहरूमा अङ्गीकृतले पाउँदैन, त्यो अरू देशमा पनि यस्तै हुन्छ। किनभने पछि आएको नागरिक र त्यहीँ जन्मेको नागरिक, त्यहीँको वंशजको नागरिकमा फरक सबै राष्ट्रले व्यवहार गर्छ। सांस्कृतिक सम्बन्धको कुरा के भारतले चाहिँ सांस्कृतिक सम्बन्धको कुरा सोच्नु पर्दैन? हाम्रो छोरी भारतमा जाँदा 7 वर्ष एक दिनसम्म नपुग्दासम्म दुःख पाउँछ भने हामीले हाम्रो छोरीको लागि भारतले पनि उस्तै कानुन बनाइदियोस् भन्ने दबाब न हो यो। अनि बराबरीको कानुन कुरा गर्दा हामीले के बिगार्यौँ? मलाई त यहाँ दुःख लाग्छ, आश्चर्य लाग्छ कि म पहाडिया, मेरो छोरी दार्जिलिङमा बिहे गरेर गयो भने उसले 7 वर्ष पछाडि नागरिकता पाउँछ। यदि त्यस्तै हो भने बराबरीको कुरा गरौँ न, के बिग्रिन्छ र? त्यसैले हामी नेपाली बाबुआमा हाम्रो छोरीहरू उता जाँदा त्यति पर्खिन्छन् भने उताकोले पनि त्यति पर्खिउन्। यो बिचमा भारतमा गएकाहरूले जे सुविधा पाएका छन् त्यो सुविधा दिने भन्ने त यहाँ पनि दिने भनेकै छ त। 7 वर्ष यहाँ ल्याएपछि, बुहारी बनाएपछि उसले सबै चाहिँ सुविधा खोसिन्छ, केही पनि होइन। अहिले करिब करिब 3 दर्जनभन्दा बेसी नागरिकताको प्रमाणपत्र नभई नहुने प्रावधानहरू छ नेपालमा। त्यो सबैलाई सजिलो बनाइदिने, सबैलाई हुने बनाइदिने। भारतमा ration card, Aadhaar card, voter ID, driving licence यी के के को आधारमा जति सजिलो बनाएको छ त्यो पनि नेपालमा सजिलो बनाइदिने। मात्रै नागरिकता भन्ने कुरा चाहिँ अघि एकजना बहिनीले भन्दै हुन्थ्यो युके, युएसए, अस्ट्रेलिया सबैतिर त्यस्तै हो। त्यसरी गम्भीरतापूर्वक किन नलिने? के हामीले राष्ट्रिय सुरक्षाको ध्यान दिनु पर्दैन?